पीडिता छिन् बालिका भर्खरको यतापट्टि ध्यान जाओस् सरकारको। चेली सबै मिलेर ल्याउ न्याय हटाउँदै समाजको अन्याय, हटाउँदै समाजको अन्याय। छोड अब चुलो र चौकालाई सन्देशमूलक यो तिजको मौकालाई। चेली सबै मिलेर ल्याउ न्याय हटाउँदै समाजको अन्याय, हटाउँदै समाजको अन्याय। समाजमा छ अझै लिङ्ग विभेद एकजुट बन।
टिमका अध्यक्षज्यूलाई म यो सबै व्यवस्थापन मिलाइदिनको लागि र आफ्ना प्रस्तुतिहरू अगाडि राख्नको लागि यो मञ्चलाई भव्य र सभ्य ढङ्गबाट आजको तीज विशेष कार्यक्रमलाई सफल पार्नको लागि यो कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई मनोरञ्जन दिएर यहाँ अगाडि मञ्चमा मनोरञ्जन गराइदिनको लागि म हाम्रो आजका विशेष अतिथि, सरी प्रमुख अतिथि हाम्रो लम्सा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म एकैछिन हाम्रो छेडागाड नगरपालिका वडा नम्बर 3 का वडा सदस्य मिना बुढाज्यूलाई यहाँ मञ्चमा आएर अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग धेरै भाषणहरू रहने छैनन्, यहाँ धेरै शुभकामना मन्तव्यहरू रहने छैनन्। आजको यो कार्यक्रमको मकसद नै तपाईँहरूले थाहा पाइसक्नु भएको छ। यो नव इन्द्रेणी तीज विशेष कार्यक्रम भनेर तपाईँहरूले ब्यानरबाटै थाहा पाइसक्नु भएको छ। र हाम्रो अगाडि नव इन्द्रेणी टिमका अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख अतिथि यो मञ्चमा आइसक्नु भएको छ। यहाँ अगाडि मञ्चमा उहाँले यो कार्यक्रम अगाडि बढाउनको लागि म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
Hello hello hello. अलिकति राम्रै गइगयो है। एकचोटि सबैजनालाई म सबैलाई आफ्नै लागि ताली पिट्न अनुरोध गर्न चाहन्छु। सबैजना तल झरिदिनु होला। मैले आज तपाईँहरूको माझमा धेरै दोहोरी गाउने र दोहोरी गाउन लगाउने होइन नवइन्द्रेणी परिवार तपाईँहरूको माझमा उपस्थित भइसकेको छ। विशेष हामीले विशेष यसको चाहिँ।
हामीले तयारी तपाईँहरूसँग गाउने अनि गाउन लाउने, नाच्ने अनि नचाउने धेरै जिम्मेवारी अलिकति बोझले गइदिउँ लिएर आएका छौँ। तपाईँहरू सबैजना तल झरिदिनु भयो भने मलाई एकदमै खुसी मिल्नेछ है। एकैचोटि आफ्नो लागि ताली पिटेर अलि तल झरिदिनु न, यतातिर ठाउँ खाली छ। ए जाम भनी जान्छौ र माया छेडाघाट दशहरा घुम्न होइन, जाम भनी जान्छौ र माया दैलेख बजार बेलासपुर घुम्नलाई भन्ने म दैलेख मान्छे भएको हुनाले एकचोटि सबैजनालाई हृदयदेखि नै जोरदार ताली पिटेर खोइ आफ्नै लागि सबैले ताली। वाह, हाजरपट्टि तालिम भनेको त यो हुनुपर्छ नि। एउटा कुरा मलाई कतै सम्झना आउँछ, हेर्नुहोस् है।
ससरी जाँदा भिनाजुलाई साली प्यारो हो कि होइन? हो भने हो भन्नुहोस् है सबैले, हो कि नै? अनि आवाज आएन थोरै एकचोटि हो। त्यसपछि नेताजी हेर्ने बस्नु आज सबैजना, नेताजीहरूलाई के प्यारो? ल गाली प्यारो। उहाँहरू पिर मान्नुहुन्न मलाई थाहा छ, तर कलाकारलाई के प्यारो रहेछ त? ताली प्यारो। एकचोटि फेरि जाओस्। एकदमै मिठो माया, मिठो सम्झना हामी तपाईँहरूसँग आज साटासाट गर्नेछौँ। म धेरै दिनपछि यो ठाउँमा फेरि आउनु पाएको छु, त्यसको लागि आयोजक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरी मञ्चमा आसीन यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू र यस कार्यक्रमका अत्यन्तै मैले मनदेखि नै सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ यस वडाका वडा अध्यक्षज्यू लगायत सचिवज्यू
लगायत सबैलाई म हृदयदेखि नै एकचोटि नव इन्द्रेणी कार्यक्रम अर्थात् आरजे 24 न्युजको तर्फबाट मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु। मैले आजकलभरि तपाईँसँग धेरै कुराहरू साट्ने गरेको छु, कतै कतै यस्तै कुराहरूसँग बाँड्ने गरेको छु, माया प्रेम बढाउने गरेको छु, तल झरेकालाई माथि चढाउने गरेको छु, गीत गाउनेलाई गीत गाउन लगाउने गरेको छु, तर मैले कसैलाई भगाउने गरेको छैन। यो कुरा चाहिँ ध्यान राख्नु होला। जोरदार ताली पिट्दिनुहोस्। यहाँ गीत गाउन आउँदै गर्दा, कसैसँग माया प्रेम लाउँदै गर्दा, कतै कतै छायाङ्कन गर्दै गर्दा, आफू अलपत्र पर्दै गर्दा पनि कसैले हेर्दैनन् भनेर कसैले भन्छ भने त्यो म भन्नै दिन्न, किनभने यति धेरैको माया आज मैले पाएको छु। एकचोटि पुनः फेरि जोरदार ताली पिट्दिनु होला। मलाई किन किन जहाँ गए पनि भोको हुने भयो एउटै चिजको हो, तालीको। तपाईँहरूलाई आज देउतालाई साथी राखेर आज तपाईँहरूले यहाँ दुई हात उठाउनु भएन भने तपाईँको घरमा गएर बुढासँग बुढीसँग झगडा पर्छ है। सबैले दुई दुई हात उठाउनुहोस् है, सबैले उठाउनुहोस् है। यहाँ अगाडि देखे जतिले, देउता मान्नेले, देउता नमान्नेले, गन्नेले, नगर्ने सबैले हात नझार्नु होला, मैले नझार्नु भन्दैसम्म। ल अब तिनी दुवै हातले तर र ताली पिट्नुहोस् हो एकचोटि। हो यो हो नि दशहराको ताली। अनि घुम्न आउनु पर्ने यसपालि ठ्याक्क मलाई हेरिरहेकी छन् एउटी काली भनेर भन्नु नमिल्ने समस्या धेरै छ। बुढेसकाल लागेछ क्यारे, जवानी भागेछ क्यारे, तपाईँहरूसँग गाउन मन त छ, आज दोहोरीको गाउँछ मसित हेर्छु। धेरै कुरा गरेछ हाम्रो बहिनीले। कलाकार बन्ने हो म त, बुढोलाई भन्ने हो म त, कलाकार बन्ने हो म त। मेरो प्यारो बहिनी पान्सरा थापाको आवाजमा सजिएको भाका, त्यसमा मैले पनि स्वरमा साथ दिएको थिएँ र यो गीत पहिलो छायाङ्कन मैले जाजरकोटको छेडागाड नगरपालिका वार्ड नम्बर 2 लगायतका क्षेत्रहरूमा छायाङ्कन गरेको थिएँ र गीतलाई सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यो जाजरकोट जिल्लामा अर्थात् यो छेडागाड नगरपालिकामा ल्याउने म सम्झिनै पर्छ सुनिता थापा सुर्खेतको त्यो एकदमै अलिक गर्मीयुक्त ठाउँको बसाइ त्योबाट ल्याउँदै गर्दा पहिलो मलाई यो छेडागाड नगरपालिकामा यस्तो छ है भनेर सुनिता थापा जो उहाँको बुवा पनि यहाँ आउनु भएको छ, उहाँलाई मैले धेरै सम्झिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। मलाई यो ठाउँबाट धेरै माया प्रदान गरिदिनु भयो र यो ठाउँबाट मर्छु होला म बिच बाटोमै नछोडे निर्माया, मर्छु होला म गीत सुनिता थापाको गीत कसैले हेर्नु भएको छैन भने युट्युबमा गएर एकचोटि सर्च गरेर हेर्नुहोला। विशेष धन्यवाद दिन चाहन्छु परिवारलाई। त्यसै गरी यतातिर हाम्रो बुवा हुनुहुन्छ, मैले हाम्रो बहिनी पान्सरा थापा को लागि जुन यहाँबाट मैले लगेँ त्यति बेला कस्तो भनाइ थियो भने ओहो कहाँको मान्छे आएर कसकी साख्नेलाई उठाएर लगिदियो, कतिपय शङ्का पनि थिए। तर आज मेरो प्राणभन्दा पनि धेरै प्यारो बहिनी बनेको छ। मलाई हरेक कुरा सुख दुःखमा अलिकति केही समस्या भयो भने मेरो बहिनीले मलाई के कुराहरू सम्झाउँछ, मलाई ठुलो ठुलो हेरिराख्नु भएको छ, आमा पारी बस्नु भएको छ, आमा कृपया स्टेजतिर आइदिनु होला, त्यहाँ परि बस्नु भएको छ। एकचोटि जोरदार ताली पिट्दैन उहाँहरूको लागि विशेष धन्यवाद दिन चाहन्छु म। यो वडामा यसरी आज बाजागाजा बजाउँदै गर्दा, उहाँहरूसँग रमाउँदै गर्दा नव इन्द्रेणी एउटा कार्यक्रम, एउटा फाउन्डेसन, एउटा संस्था हामीले जुन तयार गर्न पुगेका छौँ त्यो संस्था तपाईँहरूको माझमा ल्याउँदै गर्दा कतिपय यहाँ अग्रजहरू, मेरा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै एकचोटि ताली पिटेर सम्मान गर्न मन छ। जाजरकोटी ताली एकचोटि तर पिटिदिनुहोस् सबै। हो यो हो नि दशहराको ताली भुल्न नै सकिँदैन। आज दोहोरीमा गाउँछ, दोहोरी गाउने कोही हुनुहुन्छ भने अगाडि आउनु होला, हात फैलाएर आउनु होला, किनभने म हार्नेवालो छैन, म पनि दैलेखी हो, यी नजिकै छ मेरो पनि घर, धेरै टाढा छैन। त्यही भएर हामी आज घम्साघम्सी दोहोरीमा लड्नेछौँ भनेर तागतले होइन, एउटा चाहिँ टुक्काले, एउटा शब्दले लड्नेछौँ। जसले जित्छ नव इन्द्रेणी कार्यक्रममा आज छुट्टै एउटा मजा हुनेछ। रमाइलो मौसमले साथ दियोस्, पानी नपरोस्, कसैलाई पनि अप्ठ्यारो नगरोस् भन्न चाहन्छु। म धेरै लम्ब्याउन चाहन्न कार्यक्रमलाई।
धेरै यहाँ सायद प्रस्तुतिहरू आइसक्नु भएको स्थानीय कलाकारहरू पनि हुनुहुन्छ। समग्र यो माइक अलिकति कता कता मिठो रहेछ, बोल्दाखेरि छिटो रहेछ, यतातिर कराउँदो रहेछ, उतातिर हराउँदो रहेछ। अर्कोचोटि अलिक मिठो बनाउनु होला, किनभने सबैको ठाउँमा जनाउनु छ, सबैको ठाउँमा रमाइलो गर्नु छ, कता के छर्नु छ, कता के छर्नु छ। कसैले मकै भाँच्दै होलान्, कोही तिजार ओढेर नाच्दै होलान्, कसैले रातो सारी लाएका होलान्, कसैले खाएका होलान्, कसैले नखाएका होलान्। आज नाच्ने नै हो, गाउने नै हो, जे पर्ला पर्ला। यो मैदानमा धुलो झरार्ने धुलै रहेछ, पुरा पानीले सबै समाप्त गरिदिएको छ। एकचोटि ताली भेट्नु, फेरि ताली है। अब हामी धेरै ढिला नगरिकन यहाँका प्रस्तुतितर्फ जान चाहन्छु। विशेष गरी सम्झिन चाहन्छु म मेरो अत्यन्तै प्यारो मित्र अछाम जिल्लाको इन्चार्ज राजेश 24 न्युज मेरो भाइ पनि भन्न चाहन्छु, मलाई हरेक कुरामा सहयोग गर्ने भाइ महेन्द्र विशी, त्यसै गरी पानसरा थापा बहिनी, त्यसै गरी अर्कोतिर हाम्रो गङ्गा विशी हुनुहुन्छ अछामबाटै अत्यन्तै लोकप्रिय गायिका, त्यसै गरी सुनिता थापा, पानसरा कुमारी थापा, उहाँ चाहिँ विवाह नगरेको कुमारी भावनाले कुमारी थप्नै पर्ने, अघि पनि मैले थपेको थिएँ मैले कुमारी थापा। त्यसै गरी उतातिर हाम्रो मोडेल हुनुहुन्छ पूजा ओली, त्यसै गरी उतातिर हाम्रो आमा हुनुहुन्छ व्यवस्थापक, व्यवस्थापन हामीलाई सबैलाई समेट्ने, भात पकाएर खुवाउने, कहिलेकाहीँ गाली गरेर रुवाउने आमा पनि हुनुहुन्छ यहाँ साथमै। उतातिर हाम्रो सुनिता बुढा हुनुहुन्छ डान्सर बहिनी, त्यसै गरी अत्यन्तै लोकप्रिय गायिका पवित्र विक पनि हामीसँग हुनुहुन्छ। धेरै गीतहरू उहाँका चर्चामा आइ पनि सकेका छन्। त्यसै गरी उतातिर शब्द सङ्गीतकी खानी आफैमा मिठो स्वरकी धनी लाइभ दोहोरी गायिका रमा खड्का पनि हुनुहुन्छ। त्यसै गरी हामीलाई कार्यालयमा एउटा डान्सरको रूपमा लैगएको हाम्रो बहिनी हुनुहुन्छ उता कमला बुढा, उहाँलाई पनि सम्झिन चाहन्छौँ। उतातिर आज मात्रै भर्खरै नवइन्द्र कार्यक्रममा जोडिनको निमित्त बुबा सहित आउनु भएको छ, उता पछाडि बस्नु भएको छ, ठ्याक्कै नाम थाहा भएन मैले, वीरबहादुर नेपालीजी हुनुहुन्छ, उहाँलाई पनि धेरैदेखि नै धन्यवाद दिन चाहन्छु। र सपना नेपाली बहिनी हाम्रो सामु आइसक्नु भएको छ। आजको यो रमाइलो बसाइमा तपाईँको गाउँठाउँमा पनि त्यस्ता प्रतिभाहरू छन् भने हामी यो ठाउँबाट लगेर जानेछौँ, धेरै टाढा जानु पर्दैन। तपाईँको सुर्खेत अर्थात् हाम्रो कर्णाली प्रदेशको राजधानी सुर्खेतमा ठ्याक्कै गएर तपाईँले स्टुडियोमा लाइभ दोहोरी गाउन पाउनुहुन्छ, जहाँ नवइन्द्रेणी एउटा स्टुडियो बनेको छ। हामी सबैजना कलाकारहरूले आफ्ना दुःख सुख पोख्ने ठाउँ छ। धेरै कुराहरू त्यहाँबाट उत्पन्न गर्न सफल भएका छौँ। कतिपय कलाकारहरू तपाईँको आँखाको अगाडि हेर्न सक्नुहुन्छ, यी गीतहरू बजारमा आउँदैछन्। केही गीतहरू हामी छायाङ्कन आजभोलि यहाँ अझै छायाङ्कनका विषय पनि जोडिनेछन् र गर्नेछौँ। पछिल्लो क्रममा कार्यक्रम नवइन्द्रेणीसँगै आरजे 24 न्युजले चलचित्र अन्धपथ अर्थात् मिसन अमेरिका पनि छायाङ्कन गर्दैछ। सायद यो पनि कर्णाली प्रदेशका केही कुना कन्दराहरूमा छायाङ्कन हुँदैछन्। यो टिमलाई तपाईँहरूले जुन माया गरेर यहाँसम्म बोलाइदिनु भएको छ, एकचोटि मुरी मुरी धन्यवाद दिँदै अब पनि म कार्यक्रमलाई गीत सङ्गीततर्फ लैजान चाहन्छु। एउटा म धेरै समय लिन चाहन्न, म तपाईँहरूसँग आज धेरै गीत गाउनु मन छ, मलाई धेरै समयपछि गाउन पाएको छु। काम पाइएन, ठ्याक्कै पशुपति शर्माको आवाजमा नआए तापनि म गाउने प्रयास गर्छु। काम पाइएन डिग्री पास गरेर भैँसी पाले, होइन गाई पाले, बाख्रा बाख्रा पाले जाजरकोट झरेर चिन्ता छैन, चिन्ता छैन के ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई क्यानाडा नि ए। यस्तै यस्तै गीतहरू धेरै छन्, हामीले दोहोरी गाउनै पर्ने होइन, तपाईँहरूसँग रमाउनै पर्ने। यहाँ धेरै आज हाम्रो अग्रज कलाकारहरू यहाँ हुनुहुन्छ, उहाँहरूका प्रस्तुति कोही देउरा खेल्ने मान्छे हुनुहुन्छ भने हाम्रो अगाडि टक्रिला, किनभने अछामकी पानसरा थापा आज आइपुगेछन् जाजरकोटतिर। कोही हुनुहुन्छ भने आइजानुहोस् कम्मर कसेर हाम्रातिर, होइन त्यो पनि छुट्टै छ। यहाँ दोहोरी घम्साघम्सी छुट्टै हुनेवालो छ, आजको यो छुट्टै रमाइलो छ, तर मौसमले साथ दियोस्, हामीलाई यहाँबाट तितर बितर हुनुपर्ने वातावरण सिर्जना नहोस् भन्दै।
काठमाडौँ कलाकार
रहेछ मायाको चोला, मायाको चोला, फेरि भेट होला कि नहोला, फुलमा भमरा आउँदै गर निर्माया माया नमार। अब नृत्य है, जोरदार ताली एकचोटि फेरि नानीहरूको लागि। अत्यन्तै सुन्दर सुन्दर दुईजना नानीहरू आउनु भएको छ। जोड्नेछौँ र कतिपय यहाँबाट अभिनय गर्न चाहनुहुने र गीत सङ्गीतलाई गाउन लेख्न चाहनुहुने वाद्यवादनमा कोही त्यस्ता कलाकारहरू हुनुहुन्छ भने पनि हामीलाई सम्झिनुहोला। विशेष गरी नवइन्द्रेणी कार्यक्रमले तपाईँहरूका गाउँठाउँका कथावस्तु अनि तपाईँहरूको गाउँठाउँमा पिछडिएका कलाकार, लुकेका प्रतिभा र त्यस्ता अतिपीडित नागरिकहरूका आवाजहरूलाई समेट्ने गरेको छ। ती समस्यामा परेका नागरिकहरूलाई यसै कार्यक्रम मार्फत सहयोग पनि गर्ने गरेको छ। यो विशेष तपाईँहरूलाई जानकारी भएकै कुरा होलान्, अवगत भएकै कुरा होलान्, नभए एबिसी इन्द्रेणी कार्यक्रम सर्च गरेर हेर्न सक्नुहुन्छ। म तपाईँहरूको माझमा अलिकति थोरै फरक कुरा आज राख्दैछु। यदि तपाईँ सबै पनि कोही मनकारी हुनुहुन्छ यो भदौको महिनामा तिजको अवसरमा मनदेखि नै यस्ता प्रतिभा अर्थात् यस्ता कुनै अप्ठ्यारोमा पर्ने नागरिकहरूलाई कार्यक्रम नवइन्द्रेणी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्झिनु होला अर्थात् आयोजक टिमलाई सम्पर्क गर्नुहोला भन्दै एकचोटि पुनः जोरदार ताली पिटेर स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। रमाइला गीत सङ्गीतका कुराहरू तपाईँहरूको माझमा जोड्ने नै छौँ। मैले भनिसकेको छु, हामीसँग दोहोरी गाउनको लागि पनि एकदम तयार कलाकारहरू आउनु भएको छ। कतिपय यो ठाउँमा रमाइलो गर्नको लागि धेरै नयाँ प्रतिभाहरू आउनु भएको छ। मैले अघि नाम लगिसकेको छु, सपना नेपाली बहिनी मिठो गाउनुहुन्छ, उहाँको स्वर मैले सुनेको छु। बाबाले सँगै आउनु भएको छ यहाँ, उहाँहरूसँग पनि हामी जोडिनेछौँ, किनभने तपाईँहरूकै गाउँठाउँका ती बच्चाहरू आज तपाईँहरूको सानो सहयोग आज तपाईँले चाउमिन नखाए पनि हुन्छ। तपाईँ नवइन्द्रेणी कार्यक्रममा आउनुको कारण तपाईँलाई यो ठाउँबाट सम्मान गरेर हामीले खाजा लगाएर सम्मान गरेर पठाउनेछौँ, किनभने तपाईँहरूको यो सानो माया र सम्मानले कसैको भविष्य बन्न सक्छ भन्ने आशाको साथ यति बेला पनि म अर्को प्रतिभा तपाईँहरूको माझमा जोड्दैछु। मसँग यस नवइन्द्रेणी कार्यक्रम अर्थात् आरजे 24 न्युज की सचिव बहिनी बाँसुरा थापा यसै जाजरकोट जिल्ला छेडागाड नगरपालिका वार्ड नम्बर 3 मा जन्म लिई। Hello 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 जोरदार ताली पिट्दिनु बाँसुरा थापाको लागि।
सम्पूर्णमा मेरो नमस्कार। आज मिति 2081 साल भाद्र 18 गते हुन गइरहेको तीज विशेष कार्यक्रममा सम्पूर्ण उपस्थितिहरूलाई मेरो तर्फबाट र हाम्रो नवइन्द्रेणीको तर्फबाट स्वीकार्नुहोस्। आज म यो हाम्रो नवइन्द्रेणीको तर्फबाट आज आएर फेरि अगाडि सबै माझमा बोल्न पाउँदा म अत्यन्तै खुसी नै छु। हिजो मैले यसै विद्यालयमा पढ्दै गर्दाको अवस्थामा मैले आफ्नो साथीहरूको पनि अगाडि गएर बोल्नलाई पनि मलाई सरम लाग्थ्यो, लाज लाग्थ्यो र अहिले म यो स्टेपसम्म पुग्नको लागि मेरो प्रमुख दायित्व रहेको छ। मेरो आदरणीय दाई हुनुहुन्छ, आदरणीय गुरु हुनुहुन्छ रामजी लम्साल, उहाँले नै यो स्टेजसम्म पुर्याउन सफल हुनुभएको छ। र फेरि मेरो बाँकी गीतबाट जे जति भए पनि अब प्रस्तुत देखाउन चाहन्छु, धेरै समय पनि लिन चाहन्न।
हेलो।
ए म एउटा तिजको भाका गाउँको टिपिकल भाका गाउँछ है तपाईँले, त्यसपछि अरू सुरु। हम फालेर मरौँ के त्रिशुलीको पानीमा, हम फालेर मरौँ के त्रिशुलीको पानीमा, घर जानु सौता छ माइत सानीमा, घर जानु सौता छ माइत सानीमा, घर जानु सौता छ माइत सानीमा, घर जानु सौता छ माइत सानीमा। पूर्व जाने कालो बादल कालो छ। हस् त, धन्यवाद। फेरि पनि अर्को वर्षतिरलाई फेरि
फेरि पनि उसका गीत बाँकी नै छन्, जोरदार ताली पिटिदिनु होला सबैले। मेरो बहिनी भएकै हुनाले मैले भनेको, यसलाई अन्यथा नलिनु होला।
महिलाकर्मी शिक्षाकर्मी एक हुनु छ पत्रकार, महिला कर्मी शिक्षाकर्मी एक हुनु छ पत्रकार, देशको कानुन फितलो भो सुन ए सरकार, देशको कानुन फितलो भो सुन ए सरकार, देशको कानुन फितलो भो सुन ए सरकार। कागजमा लेखिएको महिला मानव अधिकार, कागजमा लेखिएको महिला मानव अधिकार, हत्या हिंसा बलात्कारका घटाउ समाचार, हत्या हिंसा बलात्कारका घटाउ समाचार, हत्या हिंसा बलात्कारका घटाउ समाचार, हत्या हिंसा बलात्कारका घटाउ समाचार। स्कुल अनि सङ्घ संस्थामा चलाउँ सबले अभियान, स्कुल अनि सङ्घ संस्थामा चलाउँ सबले अभियान, सुरक्षित हुनुपर्छ हामी सबको ज्यान, सुरक्षित हुनुपर्छ हामी सबको ज्यान, सुरक्षित हुनुपर्छ हामी सबको ज्यान, सुरक्षित हुनुपर्छ हामी सबको ज्यान। सुरक्षित हुनुपर्छ हाम्रो बाल अधिकार, सुरक्षित हुनुपर्छ हाम्रो बाल अधिकार, यति भन्दै बिदा हुन्छौँ सबलाई नमस्कार, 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 यति भन्दै बिदा हुन्छौँ सबलाई नमस्कार।
जोरदार ताली सबैले उहाँहरूको लागि। विशेष धन्यवाद दिन चाहन्छु म हजुरलाई। हजुरको शुभ नाम भनिदिनुहोस् सर।
भगवती कुमारी थापा।
भगवती कुमारी थापा। कति वर्षको हुनुभयो हजुर?
म 43 वर्ष।
43 वर्षको हुनुभयो। 43 वर्षको उमेरमा पनि हजुर टिचिङ गर्नुहुन्छ? पेसाले टिचर हुनुहुन्छ उहाँ। मैले यो साहस यो ठाउँबाट 43 वर्षको उमेरमा पनि यति मिठो आवाज यहाँ प्रस्तुत गर्नुभयो। एकचोटि उहाँको लागि पुरै जोरदार ताली पिटेर स्वागत अनि सम्मान गर्न चाहन्छु। कति छन् छोराछोरी? कहाँ हुनुहुन्छ बुढा?
3टा छन् सर।
तिनवटा छोराछोरी कहाँ छन्?
छोराछोरी त काठमाडौँ
सबै काठमाडौँ। बुढा कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ टिचर।
कतातिर हुनुहुन्छ?
अहिले त खै कता।
जता हुनुहुन्छ एकचोटि उहाँलाई पनि जोरदार ताली पिटिदिनुहोस् ल। यति मिठो गीत गाउने टिचर घरमै हुनुहुँदो रहेछ, कहिलेकाहीँ यसो गीत गाउनु मन लाग्यो उहाँबाट सुन्न होला भन्ने आशा गर्दै एकचोटि पुनः ताली पिट्दै अहिलेको लागि भने म बोलाउँछु हजुरलाई। फेरि पनि अर्को प्रतिभा कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला भन्न चाहन्छु म। यतिखेर बसाइमा पनि साँझमा खाने बानी चाहिँ टुच्च लाउँदै गर्दा 2000, 2500, 5000, 10,000 गएको थाहै हुँदैन। तर तपाईँले आज नवइन्द्रेणी कार्यक्रमबाट कसैलाई थोरै सहयोग गर्नुभयो भने त्यो जीवनभरि तपाईँको एउटा नाम नवइन्द्रेणी कार्यक्रमको इतिहासमा रचेर रहिरहनेछ। त्यो सहयोगबाट नछुट्नु होला है, किनभने तपाईँका गाउँठाउँमा यस्ता प्रतिभाहरू छन् जी प्रतिभा आज यही आर्थिककै कारणले गर्दा कलाकार बन्न सकेका छैनन्।
तपाईहरुकै गाउँठाउँमा यस्ता चाहिँ ती असहाय अपाङ्ग त्यस्ता अप्ठ्यारामा परेका व्यक्तित्वहरू छन् जुन आर्थिकै कारणले गर्दा त्यहाँसम्म पुग्न सकेका छैनन्। मैले यहाँ हेरेँ, अहिले भर्खरै मात्र बाँसुरी बजाउने मान्छे कति मिठो बाँसुरी बजाउनु हुँदो रहेछ सायद, होइन? त्यो मौका, त्यो अवसर कार्यक्रम नव इन्द्रेणीले मात्र दिनेछ। त्यही भएर तपाईँहरूले अलिकति सानो सहयोग, आज म नास्ता खान्न जे होला होला, घर मकै बसाएर खाना भनेर सहयोग गर्नुभयो भने यो तपाईँको पुण्य कमाउनलाई मन्दिर धाउनु पर्दैन। पर्छ त? पुण्य कमाउनलाई मन्दिरै धाउनु पर्छ? पर्दैन। भोक लागेको भोकाको मान्छेलाई खान, अलिकति प्यास लागेको मान्छेलाई पानी र जीवनको बाटो खोज्दै गरेको मान्छेलाई बाटो देखाइदिनु भयो भने त्यही नै ठुलो धर्म हो। यो धर्मबाट तपाईँहरू नछुट्नुहोस्, किनभने यो धार्मिक महिनामा तपाईँ हामी यो कार्यक्रम गर्दैछौँ। यदि छोड्दै हुनुहुन्छ भने भोलि पछुताउनुहुन्छ भन्दा एकचोटि सबैजना यहाँ स्टेजको लागि जोरदार ताली पिटिदिनुहोस् त। यहाँनिर हुनुहुन्छ हाम्रो अग्रज व्यक्तित्वहरू मात्रै हुनुहुन्छ, उहाँहरूको लागि जोरदार ताली पिटिदिनुहोस्। अहिलेको लागि पनि म ढिला नगरिकन अर्को प्रस्तुति मैले भनिसकेको छु, पानी आउँदैछ, अलिकति रमाइलो।